यस लुम्बिनी आवासीय माध्यमिक विद्यालयको 29औं वार्षिक उत्सव तथा अभिभावक भेला कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थिति रहनुभएका अभिभावकज्यूहरू, यो कार्यक्रमलाई भव्य र सभ्यको साथ सुसम्पन्न गर्न खटिनुहुने सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र यो कार्यक्रमलाई आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने जिल्ला समन्वयका शिक्षा समन्वयका प्रमुख गइसक्नु भएको छ र तपाईँहरू सबै अभिभावक सबैमा म कावासोती नगरको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। शिक्षा बिनाको हामी केही पनि परिकल्पना गर्न सक्दैनौँ। यो शिक्षालाई कसरी अगाडि बढाउने र देश विकास गर्ने एउटा जमर्को रूपले यो विद्यालय स्थापना भएको थियो। यो विद्यालयका उकाली ओह्रालीहरू थुप्रै थिए। प्रिन्सिपलले एउटा कुरा कोट्याइदिनु भयो। हामी एउटा अध्ययन अवलोकन भ्रमणमा गएका थियौँ सिक्किमतिर। सिक्किमको गान्तोक भन्ने ठाउँ छ, सिटी छ, त्यहाँ खस्याक खुसुक फाउन्डरहरूले गरेको थाहा पाएँ। मोती सरलाई निकालिदिने र अरूले यो विद्यालय चलाउने कुराहरू भएको कुरो थाहा पाइसकेपछि अहिलेको चाहिँ प्रिन्सिपललाई मैले गान्तोकको अगाडि चाहिँ खाली ठाउँ ल्याएर भने, तपाईँ फर्किनुहोस्, बाबालाई भन्नुपर्ने हुन्छ यहाँ षड्यन्त्र भइरहेको छ, मोतीराम तिवारीले पैसा निकाल्न सक्नुहुन्न, उहाँको सेयरलाई दिएर हामी चलाउने भन्ने खालका कुराहरू भएको कुरो थाहा पाएपछि मैले त्रिलोकलाई भनेको थिएँ, आवश्यक पर्यो भने मैले कति खोजिदिन पर्ने हो, म खोजौँला, तर यो घुम्ने र रमाइलो गर्नलाई नबस्न भन्न मैले भनेको थिएँ। त्यो स्मरण आजलाई पनि म यो विद्यालयको वार्षिक उत्सवमा आइरहँदा यहाँ उपस्थिति रहनुभएका अभिभावकज्यूहरूलाई, समाजसेवीहरूलाई, शिक्षक प्रेमीहरूलाई यो भन्नुपर्ने देखियो। यदि सायद भन्ने थिएन होला, प्रिन्सिपलले कुरो उठाएको हुनाले मैले त्यति। हामी विकासका मूल प्रवाहको रूपमा रहेको शिक्षा, शिक्षा बिना हामी केही परिकल्पना गर्दैनौँ। किनभने जति बेला त्रिचन्द्र कलेजको स्थापना भएको थियो, चन्द्र शमशेरले भनेका थिए, हाम्रो शासन यही ढुङ्गाबाट, यही शिलाबाट अन्त्य हुनेछ भनेर चाहिँ त्रिचन्द्र कलेजको चाहिँ शिलान्यास गर्दाको भनेका थिए। हिजो जानीय राणा शासन थियो, रैती भनेर हामी नेपालीले पढ्न पाउँदैनथ्यौँ। तत्पश्चात राणा शासनको अन्त्य भइसकेपछि आज हाम्रो देशको विकासको मूल प्रवाहको रूपमा रहेको शिक्षा, शिक्षा बिना हामी केही पनि गर्दैनौँ। यो विद्यालयले थुप्रै दार्शनिकहरू, वैज्ञानिकहरू, इन्जिनियरहरू, डाक्टरहरू उत्पादन गर्ने म शुभकामना दिन्छु। कार्यव्यस्तताको कारणले यो विद्यालयको फाउन्डर प्रिन्सिपल मोतीराम सरलाई श्रद्धा सुमन पनि भन्न चाहन्छु र तपाईँहरू यो कार्यक्रमको अन्तिमसम्म बसेर साना नानी बाबुहरूको नृत्य, साना नानी बाबुको आफ्नो कला, आफ्नो संस्कृतिलाई यहाँहरूले अन्तिमसम्म रहनुहुनेछ। कार्यव्यस्तताले म अरू बाँकी तीन ठाउँको कार्यक्रममा जानुपर्ने भएको हुनाले म पहिल्यै यहाँसँग मागेँ। त्यसो भएको हुनाले यहाँहरूका विचारना, यहाँका चाहिँ अरू भावनाहरू, यहाँका नृत्यहरू मैले श्रवण गर्ने समय भएन। त्यसो भएको हुनाले म यो 29औं वार्षिक उत्सव तथा अभिभावक भेलाको पूर्ण सफलताको शुभकामना दिँदै दिगो विकासको निम्ति, दिगो शिक्षा प्रणालीको निम्ति प्रगति उन्नति गरोस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हवस् त, धन्यवाद यहाँहरू सबैलाई नमस्कार।